राष्ट्रियसभा चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। मतपत्र, मतपेटिका लगायत निर्वाचनका लागि चाहिने सम्पूर्ण सामग्री सबै प्रदेशको मतदान स्थलमा पुर्याइसकिएको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जानकारी दिनुभयो। प्रदेशसभाका लागि हरियो र स्थानीय तहका लागि रातो गरी दुई रङका चार प्रकारका मतपत्र प्रयोग गरिने निर्वाचन आयोगले जनाएको छ।
सातवटै प्रदेशमा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयले भोलि हुने मतदानका लागि गर्नुपर्ने सबै प्रकारका तयारी पूरा गरेको जानकारी आयोगलाई प्राप्त भएको छ। नेपाल सरकारले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएकोले मतदानमा ढुक्क भएर सहभागी हुन सबै मतदाताजीहरूमा आयोग हार्दिक आह्वान पनि गर्दछ।
निर्वाचन केन्द्र भने प्रत्येक प्रदेशको उच्च अदालत रहेका जिल्ला सदरमुकाममा रहनेछन्। चुनावमा महिला, दलित, अपाङ्गता, अल्पसंख्यक र अन्य समूह गरी चारवटा मतपत्र प्रयोग हुनेछ। एक मतदाताले चार ठाउँमा मत हाल्नुपर्नेछ। एकल संक्रमणीय प्रणालीका मतदाताले तीनवटा मतपत्रमा 1, 2 र 3 अङ्क दिएर भोट हाल्नुपर्नेछ। बहुमतीयतर्फ महिला र अन्य समूहका लागि भने मतदाताले स्वस्तिक चिन्हबाट नभई ठिक चिन्ह लगाएर मत हाल्ने व्यवस्था गरिएको छ।
विगतका निर्वाचनमा जस्तो यस निर्वाचनमा स्वस्तिक चिन्हको प्रयोग हुने छैन। मतदानका लागि प्रदेश सभाका सदस्यले हरियो रङको मतपत्रबाट र स्थानीय तहका मतदाताले रातो रङको मतपत्रमा मत सङ्केत गर्नुहुनेछ। 3 महिला र अन्य 3 सदस्यका लागि एकल संक्रमणीय मतका आधारमा मत सङ्केत गर्नुपर्ने भएकाले मतदाताले बढीमा 3 जना उम्मेद्वारलाई 1, 2 र 3 भनी प्राथमिकता तोक्नुपर्नेछ भने महिला 1 र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट निर्वाचित हुने सदस्यको मतपत्र पनि अलग अलग रहने भएकाले हरेक मतपत्रमा बढीमा 1 जना उम्मेद्वारलाई तोकिएको स्थानमा ठिक यानि राइट चिन्ह सङ्केत गर्नुपर्नेछ।
निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र तोकिएको छ। प्रदेशसभा सदस्यको मतबार 48 र स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखको मतबार 18 तोकिएको छ। स्थानीय तहका 1503 र प्रदेशसभाका 550 गरी 2053 जना मतदाता छन्। 32 सिटका लागि 9 दलका 52 उम्मेद्वार प्रतिस्पर्धामा छन्। विभिन्न प्रदेशमा 24 सिटमा भने उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। प्रदेश 2मा 8वटै पदमा उम्मेद्वार निर्विरोध भइसकेका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचनबाट र 3 जना राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। राष्ट्रियसभा निर्वाचनको मत परिणाम 3 दिनभित्र सार्वजनिक गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। 7वटै प्रदेशको अन्तिम मत परिणाम प्राप्त भएपछि राष्ट्रपति समक्ष पेश हुने प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले स्पष्ट पार्नुभयो। निर्वाचनमा 15 करोड रुपैयाँसम्म खर्च हुन सक्ने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।